अत्यन्तै धुरन्धर, अत्यन्तै मिठासपूर्ण भावमा कार्यक्रम सञ्चालन गरिराख्नुभएका सञ्चालक किराँत याक्थुम चुम्लुङ कतारका महासचिव वीरेन मादेन लिम्बुज्यू, आजको यस कार्यक्रमका सभापति ज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण पा मानु आम्बो अंशे चेली बेटी तरेमा तरेबा जम्मन सेवारो जनजाति अभिवादन। सर्वप्रथम यक्वा तङ्नाम 5085 को सम्पूर्ण नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध सम्पूर्ण सल्लाहकारज्यूहरूको, पूर्व अध्यक्षज्यूहरूको तर्फबाट यहाँहरूलाई धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। किराँत सभ्यतामा हिजो आज कोशी नामले बोलिएको, कोशी नामले चिनिएको एउटा प्रदेश हिजो किराँत सभ्यतामा हामीले चिन्ने गर्थ्यौँ। ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर चिन्ने गर्थ्यौँ। त्यो पल्लो किराँत भनेको लिम्बुवान, त्यो लिम्बुवान भूमिमा आबद्ध रहेका लिम्बूहरूले विभिन्न समय र परिस्थिति अनुसार हामीले सामाजिक, राजनीतिक, सांस्कृतिक चेतनाको लागि हामीले यस्ता खालका चुम्लुङहरू गठन गर्न आवश्यक पर्छ भनेर कतारमा पनि परदेशमा रहेका विभिन्न किराँत याक्थुम चुम्लुङका दाजुभाइ दिदीहरूलाई भेला गरेर यहाँहरूले एउटा चुम्लुङ गठन गर्नुभयो 2002मा। र आज यो 23 वर्षको दौरानमा हिँडिरहँदाखेरि किराँत याक्थुम चुम्लुङसँग म व्यक्तिगत तर्फबाट अथवा मैले नेतृत्व गरेका विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट यहाँहरूसँग साक्षात्कार गर्ने, यहाँहरूसँग हातेमालो गर्ने, यहाँहरूसँग सहकार्य गर्ने र समन्वयकारी भूमिकाहरू निर्वाह गर्ने धेरै सुवर्ण अवसरहरू प्राप्त गरेको छ। र म त्यतिखेरदेखि नै लिम्बूहरूसँग अत्यन्तै नजिक भएर आफूलाई मनोरञ्जन गरेको छु। आफूलाई एउटा लिम्बुवान स्वायत्तताको जनता भएको हैसियतले एक खालको गर्व पनि फिल गरेको छु। मैले भन्ने गर्छु, यो ब्यानरको माथि स्लोगनमा एउटा लिम्बुवान स्वायत्तता भन्ने एउटा शब्द लेखेको छ। त्यो लिम्बुवान स्वायत्तताको लागि चाहिँ मेरो ज्यान, मेरो गर्दन, मेरो खुन, मेरो पसिना सदैव मैले प्रदान गर्नुपर्छ भने पनि म तयार छु भन्न पनि चाहन्छु। किनभने मैले पहिले पहिले पनि भन्ने गर्थेँ, म जन्मिँदा म सँगसँगै आएको एउटा साल हुन्छ, त्यो साल चाहिँ त्यो लिम्बुवान भूमिमा गाडिएको छ। त्यसले गर्दाखेरि पनि यो लिम्बुवान शब्दले मलाई यहाँ छातीमा छुन्छ, चिमोट्छ, कुतकुत्याउँछ, सुमसुम्याउँछ, चिन्ता बोध गराउँछ। लिम्बुवान भूमिको लागि मलाई एउटा कर्तव्यनिष्ठ भएर एउटा युवाको रूपमा अगाडि बढ्न उत्साह जगाउँछ। लिम्बूहरू यो लिम्बुवान प्राप्तिको लागि अथवा यो लिम्बुवान भूमिलाई बचाउनको लागि काङ्सुरेदेखि धेरै लिम्बूहरूको अथवा धेरै त्यो लिम्बू भूमिमा लिम्बू अथवा अन्य जातिहरूको योगदान रहेको छ। उहाँहरूको योगदानलाई पनि हामीले आज सम्झौँ, शहीदहरूको सम्झनामा उहाँहरूको योगदानलाई पनि सम्झौँ र हामीले पटक पटक यसरी नै गोलबद्ध रूपमा स्टेजमा, सम्मेलनमा, चुम्लुङहरूमा भेला भएर हामीले बोल्दै आउने गरेका, भन्दै आउने गरेका र गर्दै आउने गरेका कुराहरू चाहिँ हाम्रा अगाडि सजिएका यी च्याब्रुहरूको संरक्षण गर्नुपर्छ। हामीले अगाडि सजिएका यी तोङ्बाहरूको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। यो हाम्रो पुर्खाहरूले नासो दिएको हाम्रो संस्कृति हो। यिनीहरूलाई हामीले सरकारमा यिनीहरू संस्थापक गर्नुपर्छ, संस्थापन गर्नुपर्छ र हामीले प्रवर्धन गर्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। यसको लागि हामीले बल्ल बल्ल पाएको एक हप्ताको एउटा शुक्रबार कैयौँ आफ्ना महत्त्वपूर्ण व्यक्तिगत समस्या अथवा व्यक्तिगत इच्छाहरूलाई मारेर पनि एकचोटि एक दिन हामी यो चुम्लुङमा जाउँ अथवा चुम्लुङले कार्यक्रम गरेको कार्यक्रममा जाउँ भनेर यहाँहरू आउनुभएको छ। यो तपाईँहरूको जुन खालको सोच परिवर्तन चाहिँ यी चुम्लुङहरूले नै ल्याएको, त्यसले गर्दाखेरि मेरो चुम्लुङप्रति पनि सधैँ सम्मान रहेको छ।
आज हामीले 6 महिना अगाडि मात्र चासोक तङ्नाम मनायौँ। चासोक तङ्नाममा हामी उँधो झऱ्यौँ। अस्ति अगाडिको हप्ता मात्रै हामीले किराँत उभौली मनाएका थियौँ। त्यस्तै गरी 6 महिना अगाडि किराँत उधौली पनि मनाएका थियौँ। जसरी किराँत उधौलीमा हामीले चाहिँ ढोल च्याब्रुङ डोकोभरि हामीले सातु सामल बोकेर बेसी छरेका थियौँ, त्यसै गरी चासोक तङ्नाममा पनि हामीले त्यसै गरी नै बेसी छरेका थियौँ। आज हामी फेरि उकालो जाँदैछौँ। साँच्चीकै भन्नुपर्दाखेरि धेरै व्यक्तिहरूले हामी आदिवासी जनजातिहरूलाई धरतीपुत्र भन्छ। धरतीपुत्र नै चाहिँ म नभन्नु पनि भन्छु, किनभने हामी धरती फोरेर आएका चाहिँ होइनौँ होला, तर हामी भूमिपुत्र चाहिँ पक्कै हो। किनभने भूमिपुत्र हो भने यी कुराहरूले पनि हामीलाई प्रश्न पार्छ कि हिजो पृथ्वी त संसार त सबै समुद्र थियो नि त। समुद्र सुक्दै सुक्दै जाने बेलामा, जाने क्रममा सबैभन्दा पहिले चुचुरो कहाँ निस्क्यो त भन्दाखेरि सगरमाथा निस्क्यो, चोमोलुङमा निस्क्यो। त्यसपछि मात्रै तल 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 हुँदै मधेसहरू बने र स्वभावैले जहाँ पहिले जमिन निस्क्यो त्यहाँ पहिले मानवहरू उत्पत्ति भयो नि त। त्यो चोमोलुङमाको वरिपरि, त्यो सगरमाथाको वरिपरि या त उतापट्टि जाने भने चिनका तिब्बती चिनीहरू, या यतापट्टि आउने भने हामी राई मगर गुरु लिम्बन शेर्पा भोटे हामी नै पहिले त्यहाँ उत्पत्ति भयो। यो कुरा त शाश्वत सत्य छ नि त। हाम्रो अध्ययनले, हाम्रो इतिहासले, हाम्रो अनुसन्धानले भन्ने र बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि ती कुराहरूलाई जोगाउँदै आएको चाहिँ अघि कार्यक्रम सुरु हुने बेलामा कार्यक्रम वरिष्ठ उपाध्यक्षज्यूले कार्यक्रमको बारेमा बोल्दाखेरि नै भनिसक्नुभयो, हामी त्यो बेलादेखि हामीलाई बाँच्नको लागि हामी जङ्गलले हामीलाई सहायता दियो, बाँच्नको लागि हामी खोलाले सहायता दियो, पशुहरूले हामीलाई सहायता गरेको छ, पन्छीहरूले हामीलाई सहायता गरेको छ। ती कुराहरू यावत कुराहरूले गर्दाखेरि हामीले आज पनि पशु पन्छीहरूलाई, खोलाको माछाहरूलाई पनि सम्मान गरेर गरेका छौँ। जस्तै मगरको भाषामा भन्यो भने मगरले सधैँ दिस्या, सिंस्या र किस्या, दिस्या भनेको माछा, सिंस्या भनेको फलफुल र किस्या भनेको मृग, मर्दा पर्दा चाहिने चिज। यसरी हाम्रो किराँतीहरूलाई अथवा हामी जनजातिहरूलाई चाहिँ पशुहरूसँग पनि हाम्रो सम्बन्ध छ, वायु हावा मण्डलहरूसँग पनि हाम्रो सम्बन्ध छ भने खोला नाला विभिन्न जीव जन्तु र पशु प्राणीहरूसँग हाम्रो सम्बन्ध छ। तिनीहरूलाई पनि सम्मान र सद्भावसहित हामीले एक वर्षमा एकचोटि हर्षोल्लासका साथ कार्यक्रम मनाएर उनीहरूलाई पनि सम्झिने गरेका छौँ। यो चाहिँ सबैभन्दा बढी चाहिँ किराँतीहरूले यो सभ्यता जोगाएर आएको छ, यो संस्कार र संस्कृति जोगाएर आएको छ। त्यसले गर्दाखेरि किराँती, सम्पूर्ण किराँतीहरूलाई चाहिँ म फेरि आत्मैदेखि सम्मान गर्दै र आजको कार्यक्रम असाध्यै भव्य र सभ्य रूपमा यहाँ सम्पन्न भइरहेको छ। हामीलाई गर्व लाग्छ यसरी आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषाहरूको बारेमा सजिएर यसरी कार्यक्रमहरूमा भेला भएर सँगै एउटा स्टेजमा यो चासोक तङ्नाम, याक्वा तङ्नाम अथवा किराँत उधौली उभौली मनाउन पाउँदाखेरि हामी गाउँकै एउटा टोलमा छरछिमेकमा जम्मा भएर भेला भएर मनाइरहेको जस्तो महसुस हुन्छ। आजको यस कार्यक्रममा पनि मलाई त्यही गर्व फिल भएको छ र अन्त्यमा पुनः एकपल्ट आजको यस कार्यक्रमको भव्य सफलताको लागि सम्पूर्ण मातृ आदिवासी जनजाति महासङ्घमा आबद्ध सल्लाहकारजीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि भव्य सफलताको शुभकामना व्यक्त गर्दै अलिकति लामो पनि बोलेँ, यसप्रति माफी चाहँदै मेरा कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते। र कविता भन्नुभएको थियो, मैले कविता भन्न सकिनँ, यसको लागि म माफी चाहन्छु, किनभने मैले कविता लेखेर ल्याइनँ, खोज्दा खोज्दै मोबाइलमा खोज्दा खोज्दै मैले भेट्नै सकिनँ, माफी चाहन्छु। अहिले फेरि खोजेर समाएर भने भरे फेरि फेरि हुन सक्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घका प्रमुख सल्लाहकार डिएन मगरज्यू। एकचोटि जोरदार ताली उहाँको लागि। पक्कै पनि निकै सान्दर्भिक भनाइ प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। तथापि उहाँले कविता अब मलाई लाग्छ उहाँले।